शिशु र 10 वर्ष मुनिका बालबालिकाको स्वास्थ्य जाँच गरी हुन सक्ने अपाङ्गताको पहिचान र त्यसको व्यवस्थापन गर्ने, त्यसै गरेर अपाङ्गता भएका व्यक्ति र उनीहरूको परिवारको जीवनको गुणस्तरमा सुधार ल्याउने, त्यसै गरेर स्थानीय तहमा रहेका लक्षित समुदायलाई सेवा प्रदायक संरचनाहरूको सुदृढीकरण गर्ने उद्देश्य यो कार्यक्रमले राखेको छ भने यो कार्यक्रमको परिचयको बारेमा भन्नुपर्दा यो कार्यक्रम अपाङ्गता भएका व्यक्तिहरूलाई मध्यबिन्दुमा राखेर स्थानीय सरकारको नेतृत्वमा सञ्चालन हुने समावेशी विकासको मोडल रहेको कुरा छ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो कार्यक्रम पहिले इलाम जिल्लाका 10 स्थानीय तह, त्यसै गरेर सुनसरीको बराह क्षेत्र नगरपालिका, त्यसै गरेर यहाँभन्दा अगाडिका 103वटा स्थानीय सरकारहरूमा हासिल गरेका उपलब्धि सिकाइका आधारमा ती सिकाइहरूलाई संस्थागत गर्दै अहिले 3टा जिल्लामा विस्तार गरिएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने यो कार्यक्रम हामी आफै सक्षम छौँ भन्ने मान्यतामा आधारित छ। यो हामी भन्ने शब्दले स्थानीय सरकारलाई जनाउँछ। यो गैर सरकारी संस्थाले नै सबै कुरो गर्ने, गैर सरकारी संस्था भनेका सरकारका अर्को चाहिँ समानान्तर सरकार चलाउने संरचना हुन खोज्ने कुराको विपक्षमा छ। स्थानीय सरकारलाई मद्दत गरेर गैर सरकारी संस्थाले स्थानीय सरकार मात्रै विकास मार्फतै विकासका क्रियाकलाप अगाडि गराउने मान्यतामा आधारित रहेको छ भने यो कार्यक्रमका केही सिद्धान्तहरू छन् जस अन्तर्गत अपाङ्गता भएका व्यक्ति लगायतका सरकारवालाहरूको समावेशिता अनिवार्य हुनुपर्ने, त्यसै गरेर स्थानीय सरकारको नेतृत्व भएको खण्डमा मात्रै यो कार्यक्रम सञ्चालन हुने र लागत साझेदारीको नयाँ ढाँचालाई यो कार्यक्रमले अङ्गीकार गरेको छ भने यदि स्थानीय सरकारले कुनै पनि चाहिँ हामी लागत साझेदारी चाहिँ गर्छौँ तर चाहिँ गैर सरकारी संस्थाले नै आएर हाम्रो क्षेत्रमा काम गर्नुपर्छ भन्ने कुरा राख्नुभयो भने यो कार्यक्रम ती स्थानीय सरकारमा जाँदैन। किनभने करुणा के कुरामा विश्वास गर्छ भने स्थानीय सरकारहरूलाई सहयोग गर्यो भने सरकारले गरेका गतिविधि मात्रै दिगो हुन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। तसर्थ स्थानीय।